मेरो नाम चाहिँ हृदयमान लिम्बू हो। अहिले बेथेस्दामा काठमाडौँ कपनमा सेवा गर्दैछौँ। मेरो मिसेस कुमारी लिम्बू तपाईँहरूले कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होइन। अब मेरो परिवार भन्यो भने 3 छोराहरू हुन्। अब 2 छोराहरू अहिले परिवारसँगै छन्, उता हङकङमा छन्। उनीहरू आफ्नै नानी बालक र सानो नाति नातिनीहरू छन्। त्यहाँनिर एउटा नातिनी उता ठुलो नातिनी चाहिँ जेठाको चाहिँ अस्ट्रेलियामा छ, पढ्दैछ ऊ नर्सको। अनि यता छोरा उसको एकजना छ, त्यो अलिकति अपाङ्ग जस्तै छ होइन, त्यो जेठा छोराको त्यो उसको नाम चाहिँ सोलोमन हो। कतिलाई थाहा छ कतिलाई थाहा छैन है। अनि उसको आमा र बाबु छोरा बुहारी चाहिँ हङकङमै छन्। अनि यता कान्छा छोरा पनि हङकङमै छ, बुहारी पनि त्यहीँ छ। अनि नानीहरू उसको चाहिँ एउटा छोरा छ ठुलो चाहिँ, 2-3 वर्ष पुग्यो होला, 3 वर्ष 2.5 वर्ष जस्तो पुग्यो। सानो चाहिँ भर्खरै 1 वर्ष जस्तो पुगेछ, छोरी छ। गर्दाखेरि अब यता काठमाडौँमा भएको हामी मेरो मिसेस र म साथै माइला छोरा छ, माइला छोरा सन्तोष र बुहारी छ, बुहारी दुईजना छ। गर्दाखेरि यिनीहरू चाहिँ अब के हो हामीसँग अहिले 4जना छौँ हामी परिवार काठमाडौँमा। र अब मेरो भन्नुपर्दाखेरि मेरो परिवारहरू अब ब्याकग्राउन्ड हेर्ने भने दाजुभाइहरू हामी 5 भाइहरू जम्मा टोटल है, 5 भाइ, ठुलै परिवार हो। त्यतिखेर आमा बाबुहरू हुनुहुन्थ्यो, अनि दिदीहरू दुईजना हुनुहुन्थ्यो। दिदीहरू अर्को दुईजना त पहिल्यै खसिसकेको छ है, बितिसकेको छ पहिले, अब थाहा थिएन मलाई। कता दुईजना दिदी बहिनी अनि 5 भाइ। म चाहिँ काइलो हो, कान्छो माइलो सबै हामी सबै छौँ अहिले सबै है। अब उहाँहरूले विश्वास गरेको छैन अब होइन, कसैले पनि गरेको छैन। आमा बुवाहरू पनि बितिसक्नुभयो, उहाँहरूले विश्वास गर्नु सक्नु भएन। गर्दाखेरि अरू परिवारमा भन्ने हो त्यहाँदेखि अब सबैको परिवारको दाजु भाउजूहरूको अब भतिजा भतिजी नानीहरू सबै गर्दा त हामी त एकदम ठुलो खडकुडा हुन्थ्यो। खडकुडा भन्ने तपाईँलाई थाहा छ कि त्यो उसको के अरे तामाको हुन्छ नि, त्यहाँ पकाउँथ्यो। अनि भतियार जस्तै हुन्थ्यो कि आमाले यस्तो मजाले मिलाएर हामीलाई बसाएर छोरा मान्छेलाई एकतिर बसाउँथ्यो। किनभने हामी छोरा मान्छे चाहिँ कस्तो थियो भने अब सबै छोरी आमा बाबुहरू बुहारीहरू सबै जाँड रक्सी खाने, अब खाएर जाँड रक्सी खायो भने त के हो, सबै अन्नपात सबै खतम हुन्छ, के भात खाने भनेर चाहिँ अनि दाजुहरू चाहिँ अलिकति अलिक बाठो बाठो भएछ क्या, हामी जाँड रक्सी नखाने भनेर जाँड रक्सी सबै पाँचै पालि नखाने भयो। अनि त्यहाँदेखि त सबैले नाक पनि सर्काउनु सुरु, यो फल्ना माइला सुब्बाको छोराहरू कस्तो राम्रो हो, जाँड रक्सी खाँदैन यिनीहरूले भनेर नाक झन् फुलाइदिन्थ्यो, झन् साह्रो नखाने अब त्यस्तो भएर अनि हामी पनि नखाने भएको थियो। त्यस्तो भइहाल्यो, त्यस्तो हाम्रो है ठुलो एउटा परिवार भोज जस्तै हुन्थ्यो। अनि छक्कै पर्थ्यो त्यो हामी नेवार गाउँमा बसेको, उता चाहिँ पहाडतिर तेह्रथुम हो हाम्रो जन्मस्थल चाहिँ है, यता मधेसमा पनि छ, तल झरिएपछि त्यस्तो छ, त्यस्तो थियो। गर्दाखेरि अनि अब अलिकति मेरो अब सानोको बाल्यावस्थाबाट अलिकति केही दिनु पर्दाखेरि अब के अरे मेरो चरित्रहरूको अथवा मेरो स्वभावहरू चाहिँ यस्तो रहेछ। सबै त्यो दिदी दुईजना मरेपछि चाहिँ आमा बाबुले चाहिँ साह्रै माया गरेको छ मलाई क्या। अनि दाजुहरूले पनि माया गरेको छ, पढोस् राम्रो यसले, अब यसको दिदी बहिनी त मऱ्यो, अब मरेछ गर्दा यिनीहरूलाई चाहिँ यसलाई चाहिँ राम्रो पुलपुल्याएर गरेको व्यक्ति हो कि कहाँ पढ्छ पछाडि त है आएर राम्रो पढाइ पनि नभएको, स्कुल गयो उतै स्कुलतिर नगएर जङ्गल जङ्गलमै साथीसँग खेलेर भित्रभित्रै दिनभरि खेलेर लुकेर घर जाने त्यस्तो। अब आमा बाबु र दाजुहरूको चाहिँ यति साह्रो राम्रो पढोस् मेरो भाइले चाहिँ, किनभने हामी नपढ्यौँ भने हामीले दुःख पायौँ भनेर चाहिँ दाजुहरूको ठुलो उनीहरूको सपना रहेछ। यतातिर आमा बाबुको पनि त्यही सपना है, छोरीहरू मऱ्यो फट्टाफटी मऱ्यो है, गर्दाखेरि यो त अब यसलाई चाहिँ यो पनि के हुन्छ कि भनेर उनीहरूलाई अब हुन्छ नि सुर्ता होइन, आमा बाबु हुँदो रहेछ नि त। त्यसले गर्दा साह्रो पुलपुल्याएर प्यारो गरेको। अनि त्यहाँबाट त मलाई त त्यो दुईजना दिदीहरूलाई त सेस गर्दो रहेछ, बोक्दो रहेछ, उफ्रिने बाङ्गो र टेढो हुने उता डढालोमा यस्तै यस्तै प्रकारको क्या।
एकदम त्यो के पुलपुलेको जस्तो पुलपुलायो भने पुलपुलिँदो रहेछ अब मान्छे चाहिँ। अनि मलाई अलिअलि थाहा छ त्यतिखेर पुलपुलेर अनि डर देखाउँथ्यो इत्यादि देखाउँथ्यो अरू बाहिरको आफन्तहरूले। त्यतिखेर त त्यहाँ खुकुरीले ल्याएर यसलाई कहाँ छ भनेर त फेरि आमाको दुध खाने रहेछ। फेरि म त ठुलै हुँदा पनि खाँदो रहेछु दुध है। अनि यसको यति ठुलो भएर आमाको दुध खाएँ भनेर खुकुरी ल्याएर त्यो बाहिर आफ्नो दाजुभाइहरू बाजेहरू हुन्थ्यो नि, माथि खुर कुदेर भुइँकलतिर भन्छ नि गाउँघर त, भुइँकल माथि लुकेर इत्यादि गर्ने व्यक्ति हो। त्यस्तो धेरै अलिक पुलपुलेको व्यक्ति थिएँ म। अनि त्यहाँदेखि राम्रो नै पढ्नु नसकेको व्यक्ति हो। अब त्यही माथि पढाउनु खोज्छ दाजु फेरि लाउरे भएको छ त्यतिखेर एकदम दुःख रहेछ आमा त्यतिखेरको समयमा के अरे आमाहरू आमा बाबुलाई अलिकति काकाहरू बाजेहरूले पनि नराम्रो नराम्रो जग्गा दिएर बसेको छ, दुःख पाएको छ आमाहरूलाई थाहा रहेछ। पछि पछि कुरा अरूबाट मैले सुन्नु पाएँ। अनि त्यहाँबाट हाम्रो दाजु अझै छ त्यो इटलीमा छ, ऊ लाउर लागेको छ। आमालाई चाहिँ भनेको छ, आमा म तपाईँलाई के अरे हँसाउँछु एक दिन भनेर छ कि। आमालाई चाहिँ अब के हो यस्तो खाना पनि राम्रो नपुगिकन एकदम अभावै हुँदो रहेछ क्या, सबै छोराछोरी यत्रो जङ्गल र डुङ् छ, कहाँ खुवाउने अब होइन, खुवाउनु पुग्दैन अब है, के हुँदै। अनि दाजुले चाहिँ गएर त बेसरी मलाई यता ब्रिटिसमा भर्ती भएर लहर लागेर त उसले त अब विभिन्न एकदम हँसाएछ आमा बाबुलाई, आमा बेसरी हँसायो। अब 100 तोला 150 तोला सुन ल्याउने त्यतिखेर है, अब अचम्म लाग्यो मलाई, अचम्म लाग्यो। अब मै अब भर्ती भएको मान्छे होइन, अब उहाँलाई पनि थाहा छ है हाम्रो पालामा त्यसो उहाँले यस्तो यस्तो गर्यो कि अनि त्यहाँदेखि त आमालाई नै हँसाउने त्यस्तो त इत्यादि गर्नुभयो दाजुहरूले। अनि त्यही भएर मलाई पुलपुल्याएर उता पक्ली स्कुलमा पनि त्यहाँ पनि फेरि दाजुले यो छोरा यो भाइले राम्रो पढाउँछ हौ भनेर त्यहाँ लगेर मलाई राख्यो, क्याम्पमै लगेर ऊ त्यहाँ इआरी बसेको थियो है फ्यामिलीसँग, भाउजूहरू दाजु त्यहाँ पनि गएर पढेँ, त्यहाँ पनि राम्रो कहाँ पढ्छ है। त्यतिखेर उमेरमा म कस्तो थियो भने 14-15 वर्ष पुगेको थिएँ, 14-15 13, 14, 15 वर्ष पुगेको थिएँ। त्यहाँ गएर पनि राम्रो पढेन, राम्रो 8-9 क्लासदेखि पढ्नै सकेन त्यहाँदेखि। अनि मलाई नै आफू के भयो म घर जान्छु भनेर फेरि त्यहाँबाट घरतिर फर्केँ क्या म आफै के अब त्यहाँदेखि घरमा आएपछि के भयो, अब विश्वास गरेको छैन त्यतिखेरसम्म है, छैन विश्वासी भएको छैन, विश्वासी छैन होइन। त्यतिखेर अब 14, 15, 13 वर्षमा कहाँ हुन्छ होइन। त्यहाँ 8-9 क्लास पढेपछि घरमा आएपछि त मलाई त के भयो, अब यो काम लागेन, पढ्नु नि परेन, यो हो के अरे अब यसलाई चाहिँ बिहा गरिदिनुपर्छ भनेर चाहिँ बाबाआमाको त पुरा सल्लाह भइसकेको थियो। ल म बिहा गर्दिनँ, बिहा गर्ने पैसा चाहिँ मलाई दियो, बरु म कता कता गएर इन्डिया हुन्छ कि कतातिर जागिर गर्नु जान्छु भन्ने त्यो फेरि ऊ भयो कि। अनि पछाडि हद्दै भएन, कति गर्दा नि के गर्दा नि भएन। अन्तखेरि मैले कति कुरोहरू गरेर पनि गर्नै पर्ने भयो। फेरि अब उमेर त्यतिखेर समयमा म त कति छु भने 16 वर्षको उमेर छ, अब बिहे गरिदिएर यसलाई चाहिँ अब यहीँ के अरे ठिक्क टुङ्गोमा आउँछ भनेर चाहिँ मलाई त गर्नु खोजेको छ क्या। अनि केही सिप नलाग्दा पछाडि त अनि गर्नै पर्ने भयो। अब मेरो मिसेस त्यतिखेर कति भएको थियो, 14 वर्षको। अब अहिलेको जस्तो कहाँ पाउँछ त होइन, 14 वर्ष त 16 वर्षको बिहा गर्दै पाउँदैन नि, त्यतिखेर मिलिहाल्छ गाउँघरमा होइन। त्यसरी गरियो क्या। त्यो साल चाहिँ अब कस्तो 32, 31, 32, 32 साल जस्तो थियो, 32 साल हो हाम्रो बिहा भएको, नेपाली 32 साल हो। अनि बिहा गरेँ त्यहाँदेखि अब चाहिँ अर्कै ढ्याङ्ग्रो बन्नु सुरु गरेँ कि अब मान्छेलाई अब ऊ हुँदो रहेछ कि अब परिवार भएपछि अब समस्या आउँदो रहेछ नि त। अब के गर्ने कताबाट अलिकति अब होइन खानेपिनेदेखि लिएर अब भोलि पर्सि के हुन्छ भन्ने त्यहाँदेखि दिमाग अलिक खोल्नु सुरु गऱ्यो। अस्ति पढ भन्दा अनि पढिनस्, अब यतातिर भनेको मान्नुहोस् भन्ने त्यहाँदेखि पुरा खेल्नु सुरु गऱ्यो। अनि त्यहाँदेखि भर्ती हुने कोसिस गऱ्यो। भर्ती हुने कोसिस गर्दाखेरि कलिलो छ भने पहिला, त्यहाँदेखि पछाडि अर्को ताल भर्ती हुनुभन्दा पहिला तपाईँको 16 वर्ष उसको र भनौँ न 16 वर्ष म थिएँ, 14 वर्षमा बिहा भयो। अब त्यहाँदेखि त म 17 वर्ष पुग्दाखेरि अब ठुलो छोराको जन्म भइहाल्यो एकै वर्षमा। अब हेर्नुहोस् है, जवानमै बिहा भयो, जवानमै भइहाल्यो त्यो ठुलो छोरा, अझै छ गाउँमा त्यही छ है।
अनि जवान भएपछि त्यहाँदेखि मेरो त त्यहाँदेखि तातो लागिहाल्यो। अनि त्यहाँदेखि ससुराली गाउँ थियो फेरि तल त्यही गाउँमा, गल्लावाल पनि त्यहीँ थियो फेरि। ल ज्वाइँलाई चाहिँ आओस् यहाँनिर गल्लावाल देखाओस्, यहाँनिर आएको छ भनेर खबर पठाएर अब त्यतिखेर खेली हिँड्ने कहाँ कहाँ कता कता के अब त्यो हावा खराब जस्तो भएको थिएँ त्यतिखेर है। म त अब कता कता बैरागी जस्तो भन्छ नि गाउँघरमा, बैरागी जस्तो भइरहेको। अनि त्यहाँबाट के अरे म गएँ हतार पतार गएर गएको नापजाप गरेँ, त्यहाँ के के गरेँ, त्यहाँबाट पछि आउँछ भन्छ एघार आउँछ भने 11 आएर त्यहाँ पनि पास भएर पछाडि फेरि उता तल आउनु पर्थ्यो घोपामा। त्यतिखेर त हिँडेर आउनु पर्थ्यो हाम्रो पालामा त नि, गाडी थिएन त्यस्तो, अनि टेलिफोन पनि थिएन त अहिले जस्तो मोबाइलहरू पनि थिएन त्यतिखेर है, मोबाइलहरू पनि पाउँथेन। अनि त्यहाँबाट के अरे तल हिँडेर 2 दिन कि 3 दिनै पो लाग्थ्यो। अनि आउने जाने खर्च त दिन्थ्यो त्यहाँदेखि, त्यस्तो क्याम्पदेखि मिलाएर चाहिँ तल आएर पनि अनि त्यहाँदेखि भर्ती भयो। त्यहाँदेखि त तल भर्ती भएपछि अर्कै प्रकारको सोच आउनु थाल्यो के मान्छेलाई त के हुँदो रहेछ भने अलिकति के नहुँदाखेरि हिसरिक्क एकदम नर्भस हुने। त्यहाँदेखि त आफूलाई त के के सोचहरू आउनु थाल्यो, त्यसलाई अब भयो भनेर हर्ष भएर हर्कले अब यस्तो गर्छु उस्तो गर्ने प्लानिङ पो त्यस्तो मनमा त्यो मलाई अहिले याद आउँछ कि त्यो। त्यहाँदेखि त कहाँ के पाएको जस्तै भयो क्या। खासमा त त्यो त केही पनि होइन अहिले प्रभुलाई पाएको छैन। त्यहाँ पाएर भर्ती नै भयो। त्यहाँदेखि त आफ्नो श्रीमती र सँगको हाम्रो जुन पनि प्रेमहरू थियो त्यो प्रेमहरू पनि पो के हुन्छ टाढा टाढा हुने कि अब याद नगर्ने वास्ता नगर्ने जस्तो के त्यस्तो त्यस्तो नै भयो। अनि भर्ती भएर गइयो, अनि सबै गरियो, पैसा पनि राम्रो कमाइएन त्यहाँनिर। त्यहाँ गएर कहाँ हुन्छ त अब विश्वास नगरे मान्छे कहाँ के अरे पैसा कमाउँछ। त्यहाँ जस्तो मान्छेहरू खाएर उडाउने मात्रै हुन्छ त्यो धेरै जस्तो नि लहर कति कुरो कि अब विश्वास नगरेको त्यस्तै हुन्छ। अनि म पनि त्यस्तै त्यस्तै ढाँचाको भएको थिएँ त्यहाँदेखि। अनि आयो छुट्टी आयो 3 वर्षमा जिरे। अब दाजुले ल्याउँथ्यो भन्छ सही तँलाई ल्याउँथ्यो, तँलाई के हो यस्तो भन्छ, है मेरो पालामा यस्तै छ के गर्नु पुग्दै पुग्दैन भन्ने म चाहिँ फेरि आमा बाबाले त्यसै भन्थेँ। अनि अर्को दोस्रो ताल फ्यामिली पाएँ है, दोस्रो छुट्टीमा चाहिँ फ्यामिली पाएर लगेर सबै झाङझाङ। त्यतिखेर नानी तपाईँको पहिलो छुट्टी आउँदाखेरि मैले भने पहिलो छुट्टी आउँदाखेरि नै के अरे यो माइलो फेरि के हो उसको घरमा बसेर घरमा बस्यो है पहिलो छुट्टीमा। अनि तपाईँको त्यस्तो भयो। अब जेठो त पहिल्यै भइसकेको छ, अब 17 वर्षको उमेरमै भयो होइन। माइलो त्यहाँ पहिलो छुट्टी आउँदाखेरि के अरे उसको फेरि त्यहाँ ऊ भयो के अरे घरमा बसेर फेरि के हो त्यो माइलो पनि जन्म माइलोको नेपालमा भयो। अनि त्यहाँदेखि त्यतिखेर फेरि ठ्याक्कै 2 छुट्टी आउँदाखेरि लिएर गइयो, फ्यामिलीलाई सबै लगेर गयो, वहाँ बस्यो। अनि त्यहाँदेखि अब वहाँ गएपछि फ्यामिलीमा गएपछि हामी झन्डै कस्तो भयो भने अब त्यतिखेर म 84 82 83 83 84 अब 83 सालतिर हामी अङ्ग्रेजी 83 साल है, 83 सालमा चाहिँ के अरे फ्यामिली लिएर गएर त्यहाँबाट 84 सालमा फेरि त्यो कान्छो जन्मियो है, त्यहाँ हङकङमै जन्मियो, अहिले हङकङमै छ त्यो मान्छे, हङकङमा जन्मियो। त्यहाँदेखि जन्मे पश्चात त अलि सानो सानो भयो त्यो नानी भर्खरै बढ्दै थियो। अब त्यहाँदेखि त्यो के भयो भने त्यहाँदेखि मलाई चाहिँ के हो बिमारको ऊ आयो क्या, सास थुन्ने, निन्द्रा नलाग्ने, अनि आजै मर्छु कि भोलि नै मर्छु भनेर के के फिलिङ आएकै है, त्यस्तो त्यस्तो भयो। अब राति पनि के अरे के भन्छ छोप्ने त्यो है, के केले छोप्छ त्यो छोप्थ्यो है, तर्साउने तर्सिने, नानीहरू पनि तर्सिने, त्यसै कालिने राति राति इत्यादि हुन्छ। अनि डक्टरलाई देखायो, अब आर्मीमा त हामीले फ्री हो नि त, देखायो हुँदैन, उता देखायो, त्यो नभएर फेरि अझ चित्त नबुझेर सिभिलमा पनि देखाउनु पऱ्यो, पैसा खर्च गरेर। सरकारी हुँदा हुँदै केले यसले हुन्छ कि त्यसले हुन्छ भनेर भन्छ। फेरि त्यो नभएर फेरि अझ के हो त्यहाँ त ऊ पनि पाउँछ के अरे यो डक्टरहरू के भन्छ मुइसी डक्टर के भन्छ हाम्रो धामी देउता धामीहरूको लहरेहरू पनि हुन्छ, कहाँ कहाँ छ सोधसाध गरेर धामीहरू पनि लगाएको छ, अर्को अर्को पल्टनतिर गएछ, गएर त्यहाँ पनि धामी पनि लगाएको छ, हुँदैन है।
अनि डक्टरकोमा गएँ, दबाई दियो, त्यहाँ पनि हुँदैन। अनि डक्टरले चाहिँ के पनि भएको छैन भन्छ फेरि है। अनि त्यहाँबाट यस्तो हुन्छ कि त्यहाँ अब कहाँबाट हुन्छ, बरु मेरो सर्वस्वै जाओस् हौ, बरु सबै केही नहोस्, मेरो मलाई खाली रित्तो होस्, मेरो घर जग्गा जमिन मैले कमाएको जे पनि होस्, बरु सबै दिन्छु, यो निको भए त हुन्छ भन्ने मात्रै छ यहाँ यो हृदयमा है, त्यस्तो के। अनि अब अनि त्यहाँदेखि अब त्यसो हुँदाखेरि के अरे त्यतिकै हुँदै एकदम साह्रो साह्रो हुँदै गयो, साह्रो साह्रो हुँदै गयो। पछाडि के भयो भने त्यो सरकारी डक्टर हुन्छ नि, अब गोराहरू हुन्छ नि, गोराले त के भन्नु थाल्यो भन्यो भने होइन हौ यसलाई साह्रो भयो, कहीँ यसको आफ्नो पितृहरू बुझाउनु जानुपर्छ कि गाउँघरमा भन्ने त्यसले पनि भन्यो। अनि गोर्खा मेजर हुन्छ नि अब त्यहाँको लिडरले अब होइन आर्मीको त, ल पठाइदिनुपर्छ यसलाई, जान्छ भने जाओस् भनेर पठाइदियो नि मलाई त नि त्यहाँ है। त्यो 5-6 6-7 महिनासम्म पनि निको भएन, यस्तै छ। अब अरूले सबै त्यहाँ सोचिरहेछ यो मर्छ भनेर भनेको छ, तर मलाई कसै भन्दैन त, मर्छ भने त कसले भन्छ होइन, यो पक्कै मर्छ भन्ने सबैले सोचिरहेछ। मेरो मिसेसले त्यतिखेर के हो, उसले चाहिँ सोचेको छ मलाई भन्दैन नि, अब डराउँछ र नभनेको छ। अब यो मेरो बुढो मरिहाले पनि यो मेरो छोराछोरीहरू 3 जना छ, यो ब्रिटिस सरकारलाई नै म यसलाई उ गरेर लाउँछु, पढाउनु लाउँछु, यसो गरेर लाउँछु भने उसको आँट पो ठुलो आँट क्या, अब आँट के मेरोभन्दा ठुलो आँट, अब त्यस्तो कहाँबाट उसको मन आयो कि। अनि त्यसो भनेर पछाडि मैले भनेको सुनेँ कि हो। त्यसो गरेर त्यहाँबाट हुँदै म गएँ, के अरे 21 दिनको छुट्टी दियो। अनि उसलाई छोडिराखेर हङकङमा 3जना छोराछोरी श्रीमतीलाई हङकङमा छोडेर अब मलाई के अरे नेपाल आएर नेपालमा फेरि खबर गरेर आवा गर्नु पर्थ्यो। त्यतिखेर कहाँ टेलिफोन हुन्थ्यो र, वायरलेस कि के भन्थ्यो होइन, वायरलेस गरेर आएर वहाँनिर गाउँघरमा तेह्रथुममा त कुन कति एक दिनको बाटो गएर जानुपर्ने रहेछ के अरे तपाईँको त्यो धामी लिनु पनि, त्यो पनि एकदम नम्बर 1 रे कुन बिजुवा रे के भनेर ओहो ल्याएर ढ्याङ्ग्रोहरू ल्याएर के केहरू राखेको छ। मलाई तल धरान फुस्रेदेखि लिएर ढाकरमा राखेको थियो, त्यो कहाँ अन्त ढाकरमा काटेको ढाकरमा यस्तो बसेर जानुपर्ने, अनि बोक्ने मान्छे नि अझै एकजना त मरेको छैन, छ त बाटोमा, त्यो मान्छे बुढो भइसकेको छ, बुढो भइसकेको छ कि बोकेर लगेर म त्यतिखेर बाटोमै सासै जान्छ जस्तो हुँदैछ। अब मऱ्यो भने सायद अब कहाँ लान्छ होला, कस्तो गर्छ, फिलिङ कता के के भइरहेछ कि आफूलाई ओहो। अनि डर पनि छ त्यहाँनिर, मर्दाखेरि कसो अब कहाँ जाने हो नि के हो भनेर हो कम्ता यहाँनिर घुमेको छ घुमेको छ। अब खाना हुँदैन, सास फेर्नु हुँदैन, निन्द्रा लाग्दैन, के के हुन्छ हुन्छ। बल्ल बल्ल 3-4 दिनमा पुर्याएको घरमा। त्यहाँ गएर बेसरी धामी लगाएर के के गरेर ओहो के के मारे मारे त्यहाँ। म त अन्धकारै जस्तो लाग्यो त्यहाँ गएको त नि बेकारमा। त्यो धामीले अहिले याद आउँछ कि होइन, त्यसले त कहाँ कहाँ यहाँनिर के के थिचे जस्तो पनि बनाइदियो मलाई त। यसो त्यो लाग्दो पर्छ के के भन्छ है, यता त गरम भएर यता त कता कता थिचे जस्तो, यताउति मिचे जस्तो, कता गएर त्यो ढ्याङ्ग्रो डाङ्ग्रो र डुन्डु गरेर ओहो म त ल आज मर्छ कि भोलि मर्छ भन्दै त्यहाँनिर मनमा उ गरिरहेको छु।
शर्मा लाग्छ।
अनि त्यहाँनिर काका काकीहरू थियो, काकीले चाहिँ ए तँ त कमाउनु गएको, लहर गएको, के भएर आइस नि यस्तो यस्तो हाँहेर हु गरेर के के भन्ने छ त त्यहाँ चाहिँ आफूलाई। आफू चाहिँ अब अहिले जान्छ कि भोलि जान्छ सास भइरहेछ, भएन भएन त्यहाँदेखि हुँदैन रहेछ, यो हुँदैन रहेछ। मेरो बाबुलाई चाहिँ मैले एउटा के भने भने धामी नै हो पनि, जडीबुटीहरू चाहिँ के के बनाउँथ्यो। त्यहाँदेखि के अरे बाबु एकताल मलाई साह्रै भयो, यो धामीले नि के गर्नु नसक्ने के पनि गर्नु नसक्ने। धामीले भन्छ उतातिर त्यो माथि मुनि त्यो के अरे डाँडामा बसेर यता पनि जानु माग्दैन, यता नै आउनु माग्दैन भन्छ। फेरि त्यो के भन्छ भन्छ है। म त है अनि बाबुलाई चाहिँ मैले पछि भने त्यो धामीले धामी गरिसकेपछि होइन तपाईँहरू के हो, कसरी तपाईँहरूले सोध्नुहुन्छ, कसरी चाहिँ फलाक्नुहुन्छ, कसरी चाहिँ मनाउनु कोसिस गर्नुहुन्छ भनेको त नि के भन्यो भने के अरे हामीले त उसलाई सोध्ने हो के हुन्छ यसको हो, अब कस्तो हुन्छ भनेर त्यो वनकोहरूलाई कुनै के को भुधौलीको कुनै के उहरूलाई पो त्यसरी सोध्नुपर्छ अरे के उसले त। अनि यो ले भन्छ अरे, उ त्यो दिए भन्छ अरे के अब त्यो त्यसलाई त्यसो भन्छ अरे।
त्यसले चाहिँ माग्ने।
अनि त्यहाँदेखि तपाईँले निको पार्न सक्नुहुन्न भने त हामीले त्यो गर्न सक्दैन त्यो त भने।
फेरि
ए त्यसो भने के तपाईँहरू त हामी भनेको म छोडिदिएँ, म चाहन्छु अब म भनेर फर्केँ, हङकङ फर्केँ। त्यहाँदेखि उही ढाकरमै बोकेर गएँ तल, तल ल्याएर वायरलेसबाट गरेर त्यहाँबाट फेरि हङकङमै फर्केर नहुने रहेछ। अब वहीँ गएर बरु मर्नु पऱ्यो, मर्नु नै हो भने ठिकै छ भनेर सर्लक्क आएर बल्ल बल्ल आएको। एक दिन कि कति ढिलो भएको। अब आर्मीमा त के हुन्छ, एक दिन दुई एक दिनै ढिलो भए पनि के हुन्छ, पनिसमेन्ट पाइहाल्छ नि फेरि, बिमारी होस् मर्नै लागेको होस्, अब त्यहाँ टाइममा आइपुग्नु पऱ्यो नि त होइन। आर्मी राइट टाइम है, राइट टाइममा आएको त मलाई त बिमारी मान्छेलाई त उहाँले कोट के अरे घाट भन्नुभयो, अब त्यो ड्युटी बस्ने कोट घाट हुन्छ नि, त्यहाँ पोस्ट बसेर बिहान बिहान गएर त्यहाँनिर मर्नु नआँटेको मान्छे त्यहाँ गएर हाजिर गरेर रिपोर्ट दिएर म आइपुगेँ भनेर त्यो टाइममा पुग्ने त्यस्तो खालको।
जब राइट।
अनि फेरि 1 पाउन्ड 3 पाउन्ड 1 पाउन्ड 1 पाउन्ड 1 पाउन्ड कि 3 पाउन्ड हो मलाई याद बिर्सेँ, त्यहाँ पेबाट पनि काट्नुपर्ने त्यो पनिसमेन्टको त्यो जरिमाना के। अन्त त त्यहाँदेखि त म त अचम्मलाई यो सबै बाबुले पनि त्यस्तै खालको कुरा गर्यो, धामी भने पनि खतम, यो त्यसै हावामा चाहिँ खाने मात्रै रहेछ, उनीहरूको बाटो ल्याउने मात्रै रहेछ भनेर त्यहाँबाट म चाहिँ एकदमै सुर्ता भएर बसिरहेको थिएँ। अनि अरूले चाहिँ कति रहेछ यो त्यो मेरो गुरुजीहरूले पनि यो मर्छ भन्ने, मेरो मिसेसले अब उसले अघि ऊ सोचिसकेको थियो मेरो छोराछोरी यो मरेपछि यही ब्रिटिसलाई नै म के अरे यिनीहरू पढाउनु लाउँछु, यसलाई हेर्नु लाउँछु भनेर चाहिँ उसले सोचिसकेको रहेछ। अनि साथीभाइहरूले पनि यो मर्छ भनेर उ गरिसकेको थियो, त्यो मर्छ भन्ने पनि अहिले त मरिसकेको छ, पहिले नै मेरो नम्बर त्यो मरिसकेको छ, त्यो पुरै मरिसकेको छ, मलाई यो मर्छ भने।
बरु मर्छ भन्थ्यो।
फेरि अर्को एकजनाले अब त्यहाँदेखि चाहिँ के भयो भने अब साह्रो गाह्रो परेपछि अब के उपाय गर्ने भने चन्द्रकाजी त चिन्नुहुन्छ नि तपाईँहरूले, तरलाको है, हाम्रो तुलबहादुर के अरे हाम्रो एबेनेजरको बडा हुनुहुन्थ्यो पहिला तुलबहादुर हो, उहाँ छोरा चन्द्रकाजी त मेरो नम्बरी हो नि त, फेरि सँगै भर्ती भएको हामी त्यतिखेर।
तुलबहादुर।
नम्बरी साहब भन्नुभयो क्या, के भन्नुहोस् नम्बर साहब, अब यता गर्दा नि हुँदैन उता गर्दा नि हुँदैन, तपाईँ सबै गर्नुभयो नि, तर प्रभु येशू मसीहमा यता विश्वास गर्नुभयो भने पाप मानिलिनु भयो भने तपाईँको क्षमा पापहरू पनि सबै क्षमा हुन्छ नि, तपाईँको रोगहरू पनि निको हुन्छ है। अब यही मैले खोजिरहेको थिएँ कहाँबाट उपाय पाऊँ भइरहेको बेलामा अब म कुदेर गएर अब यस्तै छ फेरि त्यहाँ म है मान्छेले त यो मर्छ भन्छ नि त मान्छेले, यस्तै त भइरहेछ, सिट्ठा भइरहेछ। अब त्यहाँदेखि त श्रीमतीलाई गएर मैले भनिहालेँ, होइन हाम्रो नम्बरले यस्तो भन्दैछ के गर्नु, ल छोड्ने हो त्यो, यो मैले व्रत मान्ने कहिले कहिले बिहान बिहान बेलुका गर्ने पनि म सबै फालिदिन्छु। उसलाई त त्यहाँदेखि त आँट आइहालेछ क्या, झन् मलाई आँट आउनु पर्ने उसलाई आँट आयो, वाक्क भइसकेको थियो नि।
अगाएको नि ऊ अगाएको वाक्क भयो नि त।
वाक्क भयो।
नानीसँग यता घर कुदेर जाने, कहिले ट्याक्सीमा कता उता डक्टरकोमा जाने, कहिले उतातिर त्यो धामीकोमा पुर्याउने है, उसले त वाक्क ब्याक्कै भएको थियो, फेडअपै भइसकेको रहेछ उसलाई त। अनि त्यहाँदेखि लु अहिले लिने, अहिले कहाँ छ ल्याइहाल भन्नु थाल्यो उसले त। अनि त्यहाँदेखि मेरो त्यहाँ हाम्रो वनवास दाईहरू छ नि अहिले धरानमा, उहाँ र उहाँको भाइहरू थियो, हाम्रो लीला भाइहरू पनि छैन, लीला भाइहरू आएर मेरो घरमा 10 नम्बर छ, अझै याद आउँछ त्यो हङकङको 10 नम्बर बिल्डिङ फ्यामिली लाइनको है, त्यहाँ आएर भुइँतलामा हामी बसिन्थ्यौँ है।
प्रभु बोल्यो।
त्यहाँ उहाँहरू आएर घर आएर त ल तपाईँले अहिले भन्नु सक्नुहुन्न भने पाप क्षमा कसरी हुन्छ सबै हामी भन्छौँ, पछि पछि भन्नुहोस् भन्नुभयो क्या। त्यहाँदेखि त मेरो मिसेस त छिटो छिटो गरौँ गरौँ भन्यो भन्यो, झन् त्यहाँदेखि त उनीहरू झन् भन्ने बित्तिकै त घरै आइहाल्यो नि त बेलुका है। अनि त्यहाँदेखि बेलुका आएर त्यहाँबाट उहाँहरूले जे भन्यो त्यही भन्यो अब है। पहिलो पल्ट उहाँहरूले चाहिँ के सबै भन्नुभयो, धेरै भन्यो होला, मैले बिर्सिहालेँ। तर पनि एउटा चाहिँ मैले बिर्सिँदा रगतलाई दाबी गरेर है तपाईँको रगतले मलाई धुनुहोस् भन्ने चाहिँ मलाई याद छ कि। अनि त्यतिखेर रगत धुनुहोस् भन्दाखेरि चाहिँ मलाई के भयो भने नि सर्लाङ्ग स्याहार गरेर केले उ गरे जस्तो भयो पो मलाई त है, त्यो धोएको जस्तो हो कि न त त्यो छोएर सर हल्का बनाएको छ, सरर के भएको जस्तो कता फिलिङ भयो क्या। ओहो, यो मैले खोज्दै गएको त बल्ल पाएको रहेछ नि त यहाँ। यो सबै त्यो धामी देउराली यो डक्टरहरूले गरेको त व्यर्थ रहेछ भन्ने कुरो मनमा सोचेँ, कसैलाई भन्ने मैले उहाँहरूलाई। अब तपाईँ चाहिँ सेवा, अब तपाईँहरूले चाहिँ के हो, राम्रो सेवा गर्नुहोस्, सेवा हामी आउँछौँ, यसो के अरे बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति हिँड्नुपर्छ भन्ने उहाँहरूलाई भन्नुभयो क्या त्यहाँनिर। अनि त्यहाँनिर त्यो समय चाहिँ कस्तो थियो भने 1986 साल, 86 सालै हो, 1986 सालको अप्रिल महिना थियो। तर मैले कुन दिन कुन बार लेखेर त राख्नु त भनेको त अलिक कहाँ कहाँ जस्तो लाग्छ, लेख्नुपर्ने बाइबलमा त कता नोट गर्नुपर्ने थियो। अब अहिले आउँछ म आफै बेहोसी रहेछु भन्ने क्या, मेरो एकदम भुल रहेछ, राख्नुपर्ने चाहिँ त्यो होइन, गवाही हो नि त होइन, कति गते होइन, महिना मात्रै थाहा भयो, कति गते कति समयमा होइन, यादै भएन। अनि त्यहाँदेखि अब मलाई त्यहाँदेखि अर्को मात्रै थाहा भयो, बप्तिस्मा मात्रै थाहा छ मलाई है। त्यहाँबाट हिँड्दै गयो हिँड्दै गयो हिँड्दै गयो, त्यहाँबाट अब पछाडि फेरि के हो, सङ्गतिमा उहाँहरूले डराउँदै लग्यो, आफै त कहाँ हिँड्नु सक्छ र होइन, उहाँहरूले के आएर ढोकामा आएर जाउँ भनेर एकदमै फोन गरेर, अथवा फोन पनि थिएन त्यतिखेर, घरैमा आएर यसो रुँगेर लानुहुन्थ्यो क्या उहाँहरूले, क्या डोर्याउनुहुन्थ्यो क्या एकदम। अनि नयाँ भएपछि डोर्याउनुलाई त डोर्याउनै चाहिने रहेछ नि त, डराउनै पर्ने रहेछ क्या।
डराउनु पर्यो।
अनि उहाँहरूले डोर्याउँदा अब अझसम्म विश्वास लागेको छ, अब कति त शङ्का पनि उपशङ्का पनि अब आइरहेको छ त्यहाँ, कति आउँछ होइन। त्यसो गर्दै अनि त्यो तर्साउनेहरू छोराछोरीहरूलाई एकदम कालिएर राति रुने, अनि मलाई त तर्सा सबै थिच्थ्यो क्या, ऐठन लाग्ने इत्यादि भएर किसिम भइराख्ने। बिस्तारै बिस्तारै त हट्ला हट्ला जस्तो हुँदै गयो, हो कि त भन्ने पनि आउँछ। मान्छेले एकतालमा चाहिँ नि फुल्ली कन्फर्म निश्चयता नहुँदो रहेछ मान्छेमा। त्यहाँ अहिले मैले अनुभव अहिले गर्दैछु क्या। अनि त्यहाँदेखि उहाँहरूले डराउँदै लानुभयो, डराउँदै, अनि त्यहाँदेखि त अब जुलाईको समय आयो होइन, अप्रिलमा विश्वास गरेको, मे जुन जुलाई तिनै महिनाभित्र लु कसैले अब बप्तिस्मा लिनुहुन्छ भने समय आएछ, अरू लिने वाला पनि रहेछ कि है। त्यहाँदेखि त मेरो मिसेसले लिने हो ल भनेर उसले नै अघि उर्दी मचाइहाल्यो है। अब मलाई चाहिँ अझ कन्फर्मै भएको छैन है, कन्फर्मेसनै भएको छैन अब। अनि त्यहाँदेखि त लिने, अब म त चुप लागेँ। अब त्यहाँबाट पछाडि अब लिनुपर्छ लिनुपर्छ भनेर लिने त भने मैले पनि त्यहाँ सहमति गरेर हामीले जुलाई 21 तारिक है मा 1986 सालमा हामीले उता समुद्र उतातिर के भन्छ त्यो बटरफ्लाई बिच भन्छ त्यहाँनिर होइन, अहिले बाहिर थाहा छ है बटरफ्लाई बिच, त्यहाँ लिएको कि हाम्रो के अरे बर्नबास दाजुहरू उहाँहरूले नै दिनुभयो बप्तिस्मा। त्यतिखेर पनि बप्तिस्मा दिँदाखेरि नि सबै पानीमा डुबाएर सबै निकाल्दा त कहाँ हो कहाँ माथि हल्का भएर कहाँ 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 गएको जस्तो के फिलिङ आयो है। ओहो यो पनि त हो भन्ने त्यहाँदेखि मनमा बसिहाल्यो, साँच्चै हो रहेछ भन्ने कुरो भयो। त्यहाँदेखि सेवा सङ्गति हिँड्दै गयो, सेवा सङ्गति हामी हिँड्दै गयौँ हिँड्दै गयौँ, राम्रो हुँदै गयो। अनि त्यहाँबाट त बप्तिस्मा लिए पश्चात त राम्रो हुँदै गएपछि अलिकति ऊ पो आउँछ, परीक्षा आउनु सुरु गर्यो क्या, फेरि परीक्षा आउनु सुरु गर्यो नि। अब आर्मी भएपछि त्यहाँ त्यतिखेर त्यसै त अब त्यो दाजुहरूलाई प्रेसर दिइरहेको, तिमीहरू विश्वास गर्नु पाउँदैन, त्यहाँ प्रचार गर्नु पाउँदैन यहाँभित्र भनिरहेको थियो त्यतिखेर है। हामी नयाँ नयाँ थियो, अब नयाँ थियो, अब भर्खर विश्वास गरेको है। अनि त्यहाँदेखि त अब त्यही माथि म भर्खर विश्वास गरेर आएको, फेरि एकजना भाइले विश्वास गरेको भाइले चाहिँ के भन्दो रहेछ भने पछि थाहा भयो नि त, अरे यो हृदयमान दाइ त आयो विश्वास गरेर, तर मऱ्यो भने त हाम्रो त बदनाम पो हुन्छ हौ भनेर विश्वासीले नै त्यसो भनेको छ क्या। त्यो भाइ त अहिले छँदैछ है युकेमा छ, तर नाम भन्दिनँ म पर्सनल्ली तपाईँहरूलाई भन्नु होला सोध्नुभयो भने त्यो मान्छे अझ जीवित छ। उहाँले त्यसो भनेछ, पछि मलाई उहाँले यस्तो भन्यो भने मैले सुनेँ फेरि के त्योमा हो दाजु विश्वास गरेर त आएँ हृदयमा, तर तलमाथि भयो भने त नि हाम्रो बदनाम हुने पनि हो यो क्रिस्चियनको के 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 भनेको छ क्या। अनिदेखि पछि मलाई थाहा भयो है, यस्तो पनि यस्तो नि भयो। त्यहाँदेखि त्यतिखेर हो त्यो एउटा अर्को एउटा त्यो पनि भयो। त्यहाँबाट पछाडि हामी त अब आर्मी भएपछि त कहाँ अनि मन्दिरबाट जानै पर्थ्यो नि होइन, त्यो बाहुन बाजे हुन्थ्यो, पढाउँथ्यो है, त्यहाँदेखि जानै पर्ने परेडमा जाने आइतबार है छुट्टी हुन्छ, त्यहाँ गएर त जानु नपरे होस् भनेर चाहिँ कति दाजुहरूले भन्नु नजानु सकेसम्म बरु फटिक सटिक जानु, काम कहाँ कहाँ झार काट्ने त्यहाँ बढार पुढार गर्ने म जानु भन्थ्यो, जानु खोज्थ्यौँ हामी चाहिँ बढार पुढारमा। तर नि झन् अझै विश्वास गरेर बप्तिस्मा लिएर अझै माथि अगाडि बढ्दै गर्दा त परीक्षाहरू आउँदछ क्या। अनि दाजुहरूले भन्नुहुन्थ्यो परीक्षा आउँछ है, स्थिर रहनुपर्छ, डगमगाउनु हुँदैन भन्थ्यो। अनि त्यो त याद अहिले आउँछ क्या। अनि त्यहाँबाट के अरे मन्दिरमा जानै पर्ने परेको थियो कहिले त है, उनीहरूको फटिक जाने, हामीलाई त मन्दिर के गर्छ भने त परीक्षा गरेको छ नि त। अनि त्यहाँदेखि उहाँ गएर के गर्छ भने त यसो हेर्दछ क्या अब हामीलाई त नि, यो विश्वासी भयो, अब क्रिस्चियन भयो भनेपछि त यसको मुख चाहिँ त्यो गाउँछ गाउँदैन, त्यहाँ भजन हुन्छ कि त्यहाँ गाउँछ कि गाउँदैन राम्रो हेर्ने, मेरो साथीहरूले पनि हेर्ने, आफ्नै साथीहरूले है, फेरि आफ्नै सँगैको साथीले। अनि त्यहाँ अरू माथिकोले त कहाँ ठुलो ठालुले त हेर्ने होइन, त्यो साथीले हेर्दैन, त्यहाँ यिनीहरू त भजन पनि गाउँदैन, मुख पनि चलाउँदैन। अनि त्यहाँदेखि के अरे भनेर त अरू त्यो गुरुजी साहबहरूलाई त बताइदिँदो रहेछ कि। अनि त्यहाँदेखि उनीहरूले फेरि हामीलाई के भन्छ, तिमीहरूले हुकुम मान्दैनौ, प्रचार प्रसार कसरी गर्नु पाउँदैन के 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 भनेर फेरि हामीलाई के अरे यसरी ठिङ्ग्याउँथ्यो क्या। अनि ठिङ्ग्याउँथ्यो। अनि मैले यसरी अहिले याद आउँछ, जब हामीलाई दोस्रो कोरिन्थी 3:3 भन्छ नि होइन, ती ख्रिस्टको के भन्छ तिमीहरू पत्र हो अथवा के भन्छ, के त्यहाँनिर के भन्छ, अथवा जे के अरे जिउँदो पत्र हो अथवा अर्को ख्रिस्टको पत्र हो पनि भन्छ, पढ्दो रहेछ नि त उनीहरूले त होइन, हामीलाई मजाले पढ्दछ। अनि यसले गर्छ गर्दैन भने त तैँले किन भजन गाइनस् त, मलाई मनै पर्दैन, अनि किन हामी विश्वासी भएपछि कहाँको मनै पर्दैन भनेर यस्तो वाद विवाद हुन्थ्यो कि साथीहरूसँग पनि विवाद भइरहेको थियो होइन।
विवाद त भइहाल्छ।
विवाद भएर त्यहाँदेखि त्यो अनि यो तिमीहरू त दोस्रो कोरिन्थी 3:3 अहिले याद आउँछ क्या, हामीलाई राम्रो पढ्दो रहेछ क्या त्यो। अझै अलि हामीले चाहिँ विश्वासमा अलिक गइँदै गएपछि झन् साह्रो हेर्दछ क्या, पढ्दो रहेछ। अनि गवाई अब हामी चाहिँ गवाई ठिकै राख्नु त्यतिखेर राख्नु सकेन भने होइन हो भनेर म त होइन भन्ने पनि बनाइन्छ नि कति त, कहाँ हो र भनेर अब जस्तै अब किन गाइनस् भनेर अब त्यतिखेर त म त अब भरे प्रभुलाई बदनाम गर्ने कुरो नि आउँछ नि कति त होइन, हो त्यस्तो हुन्छ कि भनेर मैले कति डर पनि लाग्थ्यो त्यतिखेर। अनि त तपाईँहरू त्यहाँ कता तल माथि घरबाट हुनुहुँदैन है भनेर दाजुहरूले भन्नुहुन्थ्यो कि। अनि हो त्यस्तो हुँदै हुँदै के अरे हामीले त्यहाँ अन्त मेरो साहबले चाहिँ के भन्थ्यो भने, गुरुजी साहब अहिले साहबै थियो, साहब भयो पछाडि, हेर हृदयमान विश्वास त गरिस् तँलाई फलिफापै भयो, तर अरूलाई चाहिँ नबताए भन्यो भने मैले त अब जे पाएको छु साहब, अब मलाई राम्रो भएको छ, त्यो राम्रो भएको कुरो मैले बताउनु पर्छ कि अरू नहुने नभएको कुरो म कहाँ बताउनु सक्छु भने नगर, तर यहाँ फेरि नियम कानुन थाहा छैन आर्मीको, उता जानुपर्छ नि, के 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 भन्दै थियो भन्थ्यो। र नि म त होइन साहब, म जे छ मेरो मैले पाएको छु, मैले निको भएको छु, त्यही कुरो बताउँछु म अरूलाई, त्यहाँभन्दा बढ्ता म के गर्न सक्छु र भनेर भन्थेँ कि। अनि त्यहाँदेखि र पनि उसले कि बेला बेला त्यसो भनेर विश्वास गरी तँलाई राम्रो भयो, अरूलाई नबता भनेर भनिरहेको थियो। त्यसले गर्दा चाहिँ कति कुरो यस्तो समस्याहरू आयो क्या। अनि धेरै के अरे अरूबाट आउँथ्यो। अनि मेरो परिवार अब अर्को आउनु होइन, परिवार भन्नाले यता ब्याकग्राउन्ड आफ्नो आमा बाबु दाजुभाइहरूलाई ले पनि देखिसकेको थियो नि त। अब मैले त्यत्रो हङकङदेखि आएर नेपालमा आएर धामी व्यवहारी गरेर पनि नभएको मेरो छोरा मेरो भाइहरू भनेर दाजुहरूले पनि के गर्नु भएन, उहाँहरूले पनि विरोध गर्नु भएन है। त्यो चाहिँ एउटा गवाई के साह्रो राम्रो प्रभुले एउटा के प्रकट गर्नुभएको कि। अनि त्यहाँदेखि उनीहरूले त्यो मैले भन्थेँ पछि गएर चाहिँ आमा बाबुले चाहिँ यो त राम्रो छ, हामीले विश्वास गर्नु सक्छ, के अरे उद्धार मुक्ति र पापको क्षमा त यहाँ मात्रै छ है, तिमीहरूले जे होस् तिमीहरूलाई आफै राम्रो भयो तिमीहरूको लागि, तिमीहरू गर, हामी जाँडासी खान्छौँ, सक्दै सक्दैनौँ। अब हाम्रो पुरानो बाटो छ, त्यो पुरानो बाटो हामीले बदली गर्नै सक्दैन। यहाँनिर आफन्तहरू छन्, को छन् के भन्छ, दाजुहरूले भन्छ तेरो आफै गर है, हामी आफै गर्छौँ नि। आमाहरू बित्दा पनि के भयो भने म चाहिँ त्यस्तो तपाईँहरू जस्तो यो संस्कार गर्ने रीतिथिति गर्दिनँ म, ठिकै छ तेरो आफै भयो भने त्यतिखेर म कोही अब्जेक्सन आएन, राम्रै फर्केको। जुन चाहिँ मैले मेरो पहिला उहाँहरूले पनि मलाई माया मारेको रहेछ क्या, खास माया मारेको रहेछ। मेरो श्रीमतीले माया मारेको, आर्मीको मेरो सब आफन्त साथीहरूले पनि माया मारेको थियो। अनि विश्वास गरेको एउटा एकजना अब भाइले पनि माया मारेको रहेछ, मेरो गुरुजीहरूले पनि माया मारेको रहेछ क्या त्यो। अनि मलाई त्यो कस्तो लाग्थ्यो, डर लागिरहेको थियो त्यतिखेर पहिला एकदम, अब के गर्ने कसो गर्ने भन्ने एकदम पिरै पिर के, खालि त्यो मृत्युको उमा मात्रै के तराईमा के मन त्यहीँ मात्रै मृत्युको तराईमा डर फेरि त्यत्तिकै लाग्ने क्या त्यतिखेर। त्यो जब त्यो समस्या भइरहेको थियो डर लागिराख्ने, तर विश्वास गर्दै गएपछि डर पनि हराउँदै गयो। त्यो बिमार पनि कता कता कहाँ भयो त्यसलाई त पेलेर कहाँ गएको कसो त भयो क्या, अन्त कसरी के भयो भनेर के अचम्मै अचम्भितै अब बाबुआमाहरू पनि अचम्मै भए, अनि मेरो दाजुभाइहरू अचम्मै भए, उनीहरूको बोल्ने बाटै भएन क्या त्यहाँ। अनि यस्तो भएर चाहिँ के हो, प्रभुले एकदमै के हो, मलाई लाग्छ कि म मरिसक्नुपर्ने पहिल्यै भन्ने कुरो अहिले यहाँ आउँछ क्या। मरेकोलाई बिउताउनु हुने परमेश्वर चाहिँ प्रभु येशू मसीह मात्रै रहेछ भन्ने कुरो चाहिँ उहाँको रगतले मात्रै पाप क्षमा हुने रहेछ, न त उपाय अरू कहीँ रहेनछ भन्ने कुरो भयो। अनि अरू मैले धेरै प्रभु यता विश्वास गर्दै ल्याएपछि राम्रो हुँदै गएपछि के हो, मलाई एकदमै के हो सबै कुरो के फेरि के भयो भने म त सिपाही थिएँ नि, पछि विश्वास गरेर गएपछि त मलाई विरोध गर्दै गर्दै पनि छ, तर लाँच कर्पूल पनि दियो, अनि कर्पूल पनि दिइहाल्यो त, अनि दिइहाल्यो त, अनि यो त अनि विरोध पनि गर्दैछ मलाई, तर अब त्यो अब एउटा इमान्दारी र काम गर्दा चाहिँ हामी अब त्यो ठकठाक गरिँदैन। अब विश्वास गरेपछि बदलियो नि त त्यो होइन, हाम्रो जीवन बोलीचाली पनि बदलियो। पहिला अब बोल्ने तरिकाहरू अब भनौँ न अब पोलाइट हुनुपर्ने हुन्थेन कति कुरो, ठाडै बोल्ने होइन, अब त्यहाँनिर पोलाइट हुने एकदमै भनेको नमान्ने, कति कुरो भनेको राम्रो मान्ने, त्यो त्यहाँ हुँदै गएपछि त त्यो परमेश्वर पनि आफै आफै त्यो प्रभुले नै गर्नुहुन्छ क्या, उनीहरूको हृदयमा काम गर्नुहुनेछ। अनि हो त्यस्तै हुँदै गएर के अरे सबै कुरो प्रभुले त्यहाँ गर्नुभयो। अनि के अरे अरू विश्वास गर्दै जाँदाखेरि अब के हुँदै आयो भने अलिकति के हुन्छ मान्छे त हो, के अरे गल्ती भुल कमजोरता हुँदै जान्छ नि, राम्रो भएपछि मान्छे प्रभुलाई भुल्दै पनि जान्छ क्या, आफूलाई तन्दुरुस्त भएपछि त नि। अनि विश्वास पनि म त त्यतिखेर 1989 सालमा होइन हङकङमै थिएँ म, ट्रेनिङ डेपोट टिटिबिसीमा थिएँ म, एमुनेसन कर्पोलको काम गर्थेँ। उहाँलाई थाहा छ है, आर्मीको थाहा छ नि, एमुनेसन भने गोला बारुदको होल्ड गर्ने क्या, दिने इस्यु गर्ने, दिने लिने काम गर्थेँ है। त्यतिखेर 89 साल, 1989 साल भने चाहिँ अङ्ग्रेजी है, 89 सालमा त्यहाँ थिएँ। त्यतिखेर म सेवा विश्वासी नै हो, तर पनि सङ्गति मान्छेले नपाए, सङ्गतिमा नहिँडेपछि अब त्यहाँनिर त्यहाँ पनि एउटा आयो के, प्रभुले चाहिँ छोड्नु नहुँदो रहेछ भन्ने म के भयो भने सङ्गति म कमजोर हुँदै जाने, अलिकति नजाने के। अब यस्तो हुन्छ विश्वासी भएपछि प्रभुबाट छुटकारा पाएर आनन्द शान्ति पाएपछि त के हुन्छ, प्रभुलाई भुल्ने काम त्यस्तो हुन्छ। सङ्गति नहिँड्ने भएपछि मलाई के दिनु भने प्रभुले राति सुतिरहेको अरे हिब्रू 6:6 हेर भन्ने आवाज आइहाल्यो त्यो। हत्त तर्सेर म त 12 1 12:30 कि 1 बजिसकेको थिएँ। यसो हेरेको त बत्ती झट्टै मारेर हेरेको त फेरि प्रभुलाई पाएर पतित भयो भने त फेरि प्रभुलाई फेरि क्रुसमा टाँगेर त्यो असम्भव छ है त्यहाँदेखि फर्केर आउनु भन्ने जस्तो त्यहाँ के पो लेखेको छ होइन त्यहाँ, त्यो मलाई कण्ठस्थ थाहा छ अहिले है। हो यस्तो हुँदै गयो कि। अनि सपनामा अब भनेको कुरो सपनामा कति कुरो नगर्नु त, तर अब आवाज आउँछ त के गर्नु होइन, आवाज त्यस्तो आइदियो कि मलाई अब त्यहाँनिर होइन। त्यो तर तपाईँहरूलाई सबैलाई थाहा छ, हिब्रू 6:6 त्यो है यहाँमा पढिन्छ, पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लम खुल्ला शर्मा पार्छन्। ल हेर्नुहोस्, अब असम्भव कुरो पो छ भन्ने पनि त्यहाँ छ। फेरि नयाँ बनाउनु, फेरि जिउनु त होइन, त्यहाँनिर परिवर्तन, अब फेरि अब फर्केर आउनु भन्नुभयो नि त। त्यस्तो भयो भने त हैट हुँदैन ल भरे मेरो पास जबरजस्ती सेवा जानुपर्छ, म जान्छु भनेर मैले यता मनलाई एकदमै के हो खिचेर गरेर त्यहाँ जानु सुरु गरेँ है। हो त्यस्तो हुँदै मलाई प्रभुले धेरै त्यहाँ पनि के हो छोड्नै छोड्नु भएन है। म त हराउला जस्तो जस्तो भइसकेको थिएँ त्यहाँनिर खेल्ने, साथीहरूसँग हाँस्ने, त्यहाँ हुँदै होइन गेमहरू धेरै खेल्ने फेरि है। मान्छेलाई प्रभुले राम्रो काम गरेपछि त के हुन्छ, बिर्सिनु पो खोज्दो रहेछ। अनि यस्तो हुँदै गएर अनि त्यस्तो हुँदै गयो। अनि अब अलिकति टाइम म अब अलिक काट्छु ल टाइम ल है, किनभने टाइम धेरै गयो भने समयहरू बित्छ। अब अलिकति यता लेटेस्ट आखिरको प्रभुले मलाई गर्नुभएको कुरोहरू अलिकति तपाईँहरूलाई बताउँछु। अनि अस्ति मैले अहिले अब यता मैले कटअफ गरेर अलिकति अगाडि फर्किएँ म। अस्ति 2083 साल के अरे अहिले 23, अहिले 24 होइन, 23 साल, अहिले 24 23, अस्ति 23को 25 अक्टोबरमा एउटा भएको म तपाईँहरूलाई बताउनु परेको गवाही हो। जे प्रभुले गरेको थियो त्यो गर्नुभयो। म जुन अवस्थामा थिएँ, बिमारीले म सताइएको थिएँ त्यतिखेर अस्ति 25 अक्टोबरको दिन, अक्टोबर त्यो पाएको जुन चाहिँ उहाँको वचन छ त्यसको कुरोलाई मैले गर्दैछु है। बिमारले म थलिएर बसेको छु। अब मेरो श्रीमती उहाँ छँदैछ अहिले। अब पहाड जानुपर्ने ऊ छ, अब म पनि जानुपर्ने थिएँ पहिल्यै म बिमारी भएँ, त्यो पहिल्यै फिक्स भएको थियो पहाड जाने होइन। तर ऊ त गइकन छोड्यो। तपाईँलाई जे होस् जे भए पनि प्रभुले सम्हाल्छ, बाँचे नि मऱ्यो भने तपाईँ डर नमान्नुहोस् भन्दै थियो। अब मलाई बिमारले सताइरहेको छ त्यतिखेर है रहेको थियो। फेरि त्यही माथि अर्को के भयो भने हामीले अलिकति अर्कालाई बोलेर सोचेर नसोचिकन बोल्यौँ र अथवा अर्कालाई प्रतिक्रियाहरू गऱ्यौँ भने चाहिँ त्यहाँ पनि के हो थप थाप सबै कुरो त्यो शैतानले के अरे जाँच के ट्रायल टेस्टमा हामी पर्दछ क्या। अनि त्यहाँदेखि त्यो के भयो भने एउटा साथीले के गर्दै थियो भने नि, अब बिमारी पनि छु म, त्यो कहिले कहिले मोबाइलमा त्यो तिनीहरूको त्यो बोलिराखेको हुन्छ नि त, के अरे उसमा के अरे भाषण गरिरहेको हुन्छ नि त। अनि एउटा नम्बर एउटा साथीले त के गर्छ, आर्मीकै हो। अब यो जो पनि यो पेन्सनको जो हक अधिकार खोज्नेहरूलाई त्यहाँनिर कोही भर्ती बन्द गरेछ भने म त्यसलाई त्यो जो को छ त्यसलाई म ठिकठाक बनाउँछु मलाई भन है भनेर चाहिँ अब आर्मीको मान्छेले साथीले आर्मीकै आफ्नै मान्छेहरूलाई चाहिँ के हो विरोध गरिरहेको थियो नि। अनि मैले चाहिँ मेरो नम्बरलाई भने होइन के हो नम्बर साहब योले त यस्तो यस्तो भन्छ त भनेको, यो त अलिकति मैले अब के भनेको थिएँ उसलाई त्यो मान्छेलाई व्यक्तिलाई त भनेको थिएन, त्यो भन्नेलाई त मेरो नम्बरसँग कुरा गरेको थिएँ मैले क्या। अनि त्यहाँबाट मैले चाहिँ के भने भने होइन यसको त के अरे बौलाएछ कि के हो भनेर मात्रै भने, बौला भएछ कि के हो, यसको भाषण त भयङ्कर खतरा थियो भनेर भने। त्यो कुरोले चाहिँ त्यो त त्यो भनेकै मैले आज भनेको थिएँ, भोलिपल्ट त्यो मान्छे मरेको थियो क्या। अनि त्यहाँदेखि मलाई त ल अब बिमारी उता बिमारी पनि छ, त्यहाँदेखि अर्को टेन्सन भयो क्या, यो भन्ने नभन्ने तैँले कहाँबाट भनिस् भनेर विवेकमा हिर्काएको क्या, विवेकमा हिर्काएको। अनि त्यहाँदेखि म अब मान्छे त्यहाँदेखि त्यो मेरो नम्बरले भने मलाई यो नभन्नु पर्ने भनेछु, के हो नम्बर तिमीले भनेको। अनि थुक्का भन्नु थाल्यो मलाई, त्यस्तै कुरोमा तैँले उ गर्छस् भने। अनि अरूसँग पनि मैले विश्वाससँग भने मैले त यस्तो यस्तो कुराको यस्तो यस्तो भइदियो मान्छे त, अब कसरी मैले त्यसलाई क्षमा माग्ने, मैले यस्तो यता साइडबाट मैले त्यसलाई नसुनेको त्यसलाई सुनेको छैन, तर पनि मलाई त विवेकमा के अरे एकदमै के हो घोचे घोचे गरेँ भने। अनि त्यहाँदेखि त अरू विश्वासीले अब त्यो उसको मर्ने समय आइपुगेको थियो, तिमीले त्यो भनेकोमा त केही पनि हुँदैन भनेर मलाई सान्त्वना दिएको दिएकै गरेँ त्यहाँनिर धेरैले धेरै दिए है। तर मलाई विवेकमा हिर्काएको छ, म नभन्नु पर्ने तैँले किन भनिस्, किन भनिस्, अब घरबाट त्यहाँ भित्र बाहिर आउँदा मान्छे आउँदा पनि म त कोठाभित्र बसेछु, अब खाना पनि रुच्दैन, पिरै पिर भइरहेछ कि। त्यहाँदेखि ढोका गर्दा पनि झस्सङ झस्सङ तर्सिएर ओहो के गर्ने गर्ने। अब श्रीमती फेरि भर्खरै गएको छ, पाहाडतिर गएको छ, ऊ भनिराखेर तपाईँ के हुँदैन, तपाईँ चुपचाप बस्नु, के त्यो तपाईँ यस्तो यस्तो सोच्नुहुन्छ भनेर भनिरहेछ है। अनि त्यहाँदेखि त अब म साह्रै पऱ्यो त्यो, अब मर्ने रहेछु, के गर्नु। अनि यो भाइहरूलाई पनि अब मैले मेस टेबलको अलिकति ऊ पनि बनाउँछु नि त है। अब मैले प्रभु यो मेस टेबल म बनाउँदिनँ, यो भाइहरूलाई म जिम्मा दिन्छु भने के गरौँ, दिनुपर्छ मैले, म मृत्यु जानुपर्छ नि, ठिकै छ, तपाईँले मलाई वचन दिनुहोस् भनेर म त जिक्री नै गरेँ नि प्रभुसँग त। घरिघरि एकदमै है घुँडा टेकेर गरे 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 कहाँ कहाँ के के वचनहरू दाबी गर्दै भने है। अब त्यहाँबाट भन्दै गरेँ, त्यहाँबाट त वचनमा त के दिनु भने त है, लु तपाईँले मलाई लाने नै हो भने वचन दिनुहोस्, म छोड्छु, नलाने म मात्रै छोड्दिनँ, म यो मेस टेबलको काम गर्ने, अब यसो बनाउने तयार गर्ने भन्यो भने त हितोपदेशको 7:2 पो मलाई त ठक्कै के अरे दिइहाल्नु भयो क्या। 7:2 त बाँच भनेको छ त्यहाँ त होइन, कि कसो है हेर्नुहोस् त,
मेरो आज्ञाहरू पालन गर र बाँच र मेरो व्यवस्था आफ्नो आँखाको नानीलाई झैँ जोगाइराख।
आज्ञा पालन गर, जग्गा राख्यो। अब व्यवस्थालाई आज्ञा पालनलाई पो गर्नुपर्ने त मान्नै पर्ने भयो क्या। अब म दाहिने दाहिने भरेर भएर अब त्यहाँ होइन होइन अझै पनि मलाई भएन प्रभु, यो त यतिले म कन्फर्मै भएन भने क्या। त्यहाँदेखि जिग्री गरेँ प्रभुसँग मैले, जिग्री गर्दाखेरि त सपन्याह 3:17 छ होला, बचाउने छु भन्ने कन्फर्मेसन त्यहाँ पाएँ कि फेरि एउटा त्यहाँ है। ल अब चाहिँ ठिक छ प्रभु, मैले एकदमै भुल गरेको छु, यो भाइहरूलाई मैले सुम्पिदिन्छु भन्ने कुरो। अनि अघि वचन पनि हामी आउँदै थियो नि हामीलाई नि, प्रभुले छोड्नु हुँदैन रहेछ क्या, पक्रेपछि छोड्नु हुँदैन रहेछ क्या। के अरे आफूले चाहिँ अघि रिटायर भएर जाने फर्के भएर हामी वचन आउँदै थियो नि, रिटायर भएर चाहिँ यसबाट हात धुन्छु भन्नु नहुने रहेछ क्या। त्यहाँदेखि त वचन लिने मलाई यहाँ पढिदिनुहोस् त है, पढ्यो है,
तेरो बीचमा हुनुहुने परमप्रभु तेरो परमेश्वर सामर्थ्य हुनुहुन्छ, उहाँले बचाउनु हुनेछ।
हजुर सामर्थ्य हुन्छ हो। यो भएपछि ढुक्क भयो। अब ढुक्क भयो खाना, अनि त्यहाँ डर पनि अलिकति डर पनि लाग्नु छोड्यो, मृत्युमा जान्छस् भन्ने त्यो डर भइरहेछ उता, अर्कालाई किन त्यो त्यस्तो कुरो तैँले भनिस् भनेर त्यो पनि अब ढुक्कै भयो। अब प्रभु तपाईँको आज्ञालाई म पालन गर्छु, तपाईँले बचाउनु हुनेछ, बाँच भन्नुभयो, अब म के अरे यो भाइहरूलाई म भन्दिनँ, भनेको पनि थिइनँ मैले, भन्नेवाला म थिएँ कि भनेको थिइनँ। ल मेरो गल्ती भयो, माफ अब क्षमा गर्नुहोस् प्रभु भनेर मैले त्यहाँदेखि पश्चाताप गरेँ त्यहाँ है। पश्चाताप पछि त म भाइहरूलाई पनि मैले बताएँ, यस्तो यस्तो मेरो भएको थियो, यस्तो भयो भाइहरू भन्यो भने उहाँहरू पनि अचम्भित हुनुभयो। अनि त्यहाँदेखि चाहिँ अनि त्यही भएर अब यहाँनिर के अरे सङ्गतिहरू पनि यसरी के हो, सङ्गतिले नै के गर्छ भने, अनि सङ्गति चाहिँदो रहेछ त्यतिखेर त्यो बिमार एकदम कष्ट परीक्षा आएको बेलामा कहाँलाई कसलाई भेटौँ। तपाईँ जस्तै एउटा विश्वासी आएर त्यतिखेर त्यो साह्रो परिराखेको बेलामा केही कुरा गऱ्यो भने निकै हौसला आउने कि नजिकमा आउने। अब एक्लै त्यहाँ बसिराख्दाखेरि अहो मन खेलेर अब कता भयो, यतै उथुल पुथुल भएर बस्नै नसक्ने हुने। अनि सङ्गति सेवा भन्ने कुरो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ क्या। अनि सङ्गति पाइएन भने हामी चाहिँ के हुन सक्छ भने त्यो के अरे माछालाई चाहिँ बाहिर फाल्दैछ त्यो दहबाट बाहिर फाल्दा कस्तो फत्राक फत्राक भयो जस्तो त्यस्तै हुँदो रहेछ। म त्यस्तै भएँ त्यसले गर्दा त्यो त्यस्तै भएँ। अनि यहाँ वचन पनि लेखेको छ। अब हामीले हेर्दै गयौँ भने के अरे दुईजना मान्छे चाहिँ एउटै मन भएन भने के हुन्छ अरे, त्यो कसरी एकसाथ हिँड्नु सक्छ भन्ने क्या। अनि हिँड्नै नसक्ने रहेछ क्या। अनि कोही विश्वासी त्यतिखेर आएको बेलामा मलाई कोही कोही बेला आएर सान्त्वना दिन्थ्यो कि त्यो भाइ पैसाले यस्तो ढुक्क भने क्या। अनि त्यहाँदेखि यहाँनिर कहाँ लेखेको छ भने त्यो एउटा कतिमा लेखेको छ भने तपाईँको आमोस 3:2 होला होइन होइन। अनि दुईजनाको चाहिँ एक मन के, हामी विश्वासीको त एकै मन हुनुपर्ने रहेछ भन्ने कि त्यहाँदेखि मलाई अनि हामी छुटिनु नहुने रहेछ कि मन चाहिँ एकै गाँसिएको क्या। अब हामीले त्यो मन हृदय गाँसेको भन्ने त अब उता दाउद र जोनाथानको हृदय उनीहरूको कस्तो गाँसेको थियो, त्यस्तै हुनुपर्ने रहेछ भन्ने क्या मलाई त्यहाँदेखि अनुभव हुन्छ। हामी टाढा भयो भने परीक्षा पनि आउने रहेछ। अब तलतिरले अर्को छ नि होइन, यहाँनिर उपदेशकको 4:9 र 10 छ नि त होइन, त्यहाँनिर के भन्छ तपाईँको त्यहाँ पनि छ एक्लोको कुरा छ, एकतारिक हेर्नु त त्यहाँनिर उपदेशक 4:9।
एकजना भन्दा दुईजना असल हुन्।
हो दुईजना असल हो, दुईजना हामी हुनु पऱ्यो। एकजना मात्रै अघि हामी कुरा गरेको थियौँ नि होइन, एकजना मात्रै भयो भने कस्तो हुन्छ होइन, निराशै हुन्छ नि, कसले सरसल्लाह दिने, कसले उठाउने होइन, परीक्षा आउँदा होइन र, त्यहाँ कोही पनि हुँदैन नि त। त्यही कारण त हामी 2-3 हुँदै जाने हुनै पर्ने रहेछ क्या। तर पनि अब के हो हाम्रो, यदि हामी एक्लै छ भने पनि त प्रभु त हुनुहुन्छ नि होइन, त्यहाँनिर दुई त हुन्छ नै प्रभुको वचन अनुसार होइन। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ के हो हाम्रो सङ्गतिले चाहिँ एकदमै हामीलाई के गर्छ, त्यो रहस्य कुरो त त्यहाँ हुँदैछ कि हामीले फिलिपी एफिसीको 3:9 मा होला होइन, कि कतिको छ त्यहाँनिर गुप्तमा लुकेको हामीलाई चाहिँ सृष्टि गर्नुभएको चाहिँ हामीलाई चाहिँ के रहेछ भने हामीलाई गुप्तमा रहेको रहस्यहरूको सङ्गति चाहिँ त्यहाँ बुझ्नु रहेछ क्या, बताउनु हुनेछ भन्ने कुरो चाहिँ मलाई अनुभव हुँदै गयो। पहिला पनि त्यस्तै हो, हाम्रो दाजुहरूले त्यसरी म विश्वास गर्दा जाँदाखेरि उहाँहरूले के एकदमै उत्साह प्रेरणा दिनुहुन्थ्यो, सङ्गति दिनुहुन्थ्यो। अनि हाम्रो दाजु दानियलहरू दाजु अनि हाम्रो के अरे भाइ भगत सिंह, भाइ लालचन्द हङकङमा एकदम आएर के राँको बाले जस्तो के, राँको बालेपछि त के हुन्छ मान्छेलाई जलाउने एकदम ज्योति दिने के, एकदम उज्जवल के अरे एकदमै उहाँहरूले चाहिँ ज्योति बाल्ने क्या, एकदमै सङ्गतिमा बालिदिने काम क्या, उत्साह दिने काम उहाँहरूले गर्नुभएको थियो एकदमै है। त्यही कारणले हामीलाई चाहिँ उत्साह प्रेरणा हामी चाहनु, त्यही भएर हामीलाई अब यसरी सङ्गतिहरू पाइरहेको छौँ होइन, हामीलाई कति खुसी लाग्छ होइन। यदि सङ्गति छैन भने तपाईँ हामीलाई के हुन्छ भने अर्कै निराशाले छोप्छ। त्यही कारणले गर्दाखेरि के अरे मैले चाहिँ यसरी नै के हो प्रभुमा अनुभव गर्दै र प्रभुले मलाई बचाएर यसरी लड्नु लाग्दा पनि अथवा परीक्षा आउँदा पनि के हो प्रभुले आफ्नो वचन दिएर साथ साथ दिनु। अनि हिजो अस्ति फेरि अब लास्ट गर्नु पऱ्यो है, हिजो अस्ति यहाँनिर यता आउँदा शनिबारको राति के अरे सुत्दाखेरि उठ्ने बेलामा फेरि के भन्छ भने फेरि आवाज आयो के मलाई त, दोस्रो सामुएल के अरे दोस्रो सामुएल 7:22 भन्यो है, म परमेश्वर हो, म भन्दा अरू कोही पनि छैन भन्ने त्यहाँ आएको थियो त्यहाँ है। त्यहाँ पो आयो। अनि त्यहाँदेखि त मलाई त अलिक अनि यो चाहिँ के होला प्रभु, तपाईँ नै हुनु रहेछ नि त हौ मेरो साथमा त भन्ने कुरो चाहिँ यहाँ मलाई त्यो प्रेरणा बनायो क्या। अनि यता आउनुभन्दा पहिला है त्यो भोलि आज दाजुसँग आउनु शनिबार आइतबार हामी आयौँ होइन, शनिबारको राति त्यो उठ्ने बेलामा मैले त्यो पाएँ क्या। अनि आवाजै आउँछ, अनि मै पो बोली पठाएछु त, दोस्रो सामुएल 7:22 भनेर आफै पो बोली पठाएछु म। अब त्यतिखेर म आफै बोली पठाएँ। अब त्यो पढिदिनु होइन है एउटा। अनि अब
यसै कारण हे परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, किनकि हामीले आफ्नो कानले सुनेका सबै कुरा अनुसार तपाईँ जस्तो अरू कोही छैन, न त तपाईँ बाहेक अरू कुनै ईश्वर छ।
हजुर अरू रहेनछ नि त, त्यो पहिला मानेको कति मान्ने होइन, ईश्वर भनेर यसले पो हुन्छ त्यसले हुन्छ रहेनछ क्या भन्ने कुरो यहाँ पनि मैले अनुभव गरेँ। अनि यो गवाईमा त मैले गवाई दिनुपर्ने रहेछ जस्तो पनि लाग्यो अहिले त त्यो यो वचन पाउँदा। अनि फेरि यहाँ मेरो यसपालिको पनि त्यही छ, फेरि 7को तपाईँको 22 भनेपछि 7को 27 छ, फेरि यसपालिको प्रतिज्ञा पनि त्यही छ। म तँलाई के अरे घर बनाइ पनि दिन्छ। अब कहाँको घर हो है, स्वर्गको घर नै हो हुनु पनि सक्छ अब यो होइन। अब यो भन्छ पढिदिनुहोस् त, त्यो म पढिदिन्छु ल।
किनभने
हजुर हजुर पढिदिनु
किनकि तपाईँ सेनाहरूका परमप्रभु इस्राएलका परमेश्वरले म तिमीलाई एउटा घर बनाइदिनेछु भन्दै आफ्नो दास कहाँ प्रकट गर्नुभएको छ।
हजुर।
यसै कारण तपाईँको दासले आफ्नो हृदयमा तपाईँलाई यो प्रार्थना चढाउन हिम्मत पायो।
अब प्रार्थनाको हिम्मत पाउनुको लागि यो हो कि बा, तर यो अब प्रभुकै छ, प्रभुको उद्देश्य अब म माथि के छ होइन। अब तपाईँहरूले त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस् है। गरेर अरू धेरै अब धेरै थियो, अरू कटअप गरेर अलिकति छुट्टै पठाएँ होइन मेरो गवाहीलाई। कति कुरो अपुरो भयो, तर पनि मैले जो सत्य तथ्य जो घटना भएको अनि प्रभुले गर्नुभएको कामहरूलाई र त्यहाँदेखि मैले पाएको आनन्द शान्ति अनि प्रभुले गर्नुभएको आशिषहरूलाई मैले थोरै मात्र बाँड्न सकेँ है, जसको लागि पनि धन्यवाद छ। र मेरो अब यो मैले प्रतिज्ञा यो पाएको छु, त्यसको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। ल हुन्छ त, यति नै। जय मसीह।